प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निर्णयमा पुगेका विपक्षी दलहरूले दुई ठूला दल कंग्रेस र एमालेको संयुक्त सरकार विरुद्ध बलियो मोर्चाबन्दी कसेका छन्। विपक्षी मोर्चाको नेतृत्व गरिरहेका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओली विरुद्धको मोर्चाको नेतृत्व गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रचण्डको साथ छोडेका छैनन्। प्रधानमन्त्री ओली विरुद्ध सडकदेखि सदनसम्म बलियो मोर्चा बनाउने रणनीतिमा रहेका प्रचण्ड, रवि र माधवले गोप्य प्लान बनाउन पटक पटक भेट गरिरहेका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुअघि आक्रामक रणनीतिमा देखिएका यी तीनै नेताहरूले सडकदेखि सदनसम्म आफ्नो पार्टी र आफ्ना नेताहरूलाई आक्रामक बनाउने योजना बनाएका छन्। प्रचण्ड, रवि र माधवको बीचमा शुक्रबार साँझ सिंहदरबारमा भेटघाट भएको थियो। भेटमा तीन दलका अन्य शीर्ष नेताहरूको पनि सहभागिता थियो। भेटमा प्रधानमन्त्री ओलीमाथि कसरी दबाब बनाउन सकिन्छ भन्ने विषयमा छलफल भएको थियो।
प्रतिपक्ष अब एकदम कम छौँ हामी सङ्ख्यामा, त्यस कारणले अलि कसरी चाहिँ नि बलियो प्रतिपक्ष भएर बस्ने, अब प्रतिपक्षलाई अलि बढी चुनौती छ नि, त्यस कारणले प्रतिपक्ष दलहरूले अलिकति छलफल गर्नुपर्छ होला। एजेन्डाहरू जसरी चाहिँ नि जनजीविकाका सवालमा कमन एजेन्डाहरू के कस्तो हुन्छन् भन्ने विषयको सामान्य छलफल मात्रै हो।
देशकै दुई ठूला दल कंग्रेस र एमालेको सहकार्यबाट माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादी रुष्ट छन्। यो देश बिग्रिनुमा कंग्रेस र एमालेकै मुख्य हात रहेको उनीहरूको बुझाइ छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल नेपाली कंग्रेस र नेकपा एमाले नै यो देशमा घुस खान सिकाएको बताउँछन्। कंग्रेस र एमालेबाट माओवादी केन्द्रले पनि घुस खान सिकेको उनको भनाइ छ।
राम्रो सरकार कसरी हुन्छ होला भन्दा त्यस्तो पार्टी जसमा घुस खाने मान्छेहरू छैनन्। किनभने हामीले घुस खान कसरी सिक्यौँ होला भन्दा राजाले कसरी सिके, त्यो परम्परामा सिके, अन्तबाट पनि सिके होलान्। काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ। हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ, उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ। हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामी आफू आफू जस्तै बनायौँ हामीले चाहिँ। यो मुलुकले किन दुःख पायो, यो मुलुकले किन दुःख पायो भन्दाखेरि चाहिँ यसरी हामीले नसिक्नुपर्ने कुरा राजाबाट काङ्ग्रेसले सिक्यो, काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ, जनताको बहुदलीय जनवाद भन्यौँ अनि काम चाहिँ राज्य दोहनकै गऱ्यौँ।
प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिँदैछन्। दुई तिहाई समर्थनको आशामा रहेका ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत पाउने पक्का छ। शक्तिशाली प्रधानमन्त्री ओलीलाई रोक्न प्रतिपक्षीको कित्तामा रहेका दलहरू माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादीले भने मोर्चा कसेका हुन्, जसका कारण सत्तामा रहँदा पनि साथमै रहेका प्रचण्ड, रवि र माधव प्रतिपक्षमा रहँदा भने एकै कित्तामा देखिएका छन्। जसका कारण सत्तामा रहँदा पनि साथमै रहेका प्रचण्ड, रवि र माधव प्रतिपक्षमा रहँदा पनि एकै कित्तामा उभिएका छन्।